बालेन सरकारको कडाइपछि 3 खर्बभन्दा बढी राजस्व नेपाल सरकारको जोगिएको छ, नेपाली पैसा विदेशीबाट जोगिएको छ। यो 3 खर्ब रुपैयाँ नेपालको कृषि क्षेत्र वा औद्योगिक क्षेत्रमा लगाइयो भने यो देश 2 वर्षभित्रमा आत्मनिर्भर बन्न सक्छ। बालेन सरकारको कडाइपछि नेपाल भारत सीमाको यो हामी अवस्था देखाइरहेका छौँ। दिनको 11:30 भयो। 11:30 बजे यो सडकमा एउटा खुट्टा राख्ने ठाउँ हुँदैन थियो, अहिले यो सडक पुरै खाली छ। भारतबाट 100 रुपियाँभन्दा बढीको माल सामान ल्याउनमा सरकारले रोक लगाइसकेपछि यो अवस्था हामी हेर्न सक्छौँ। खासमा यो नियम लागिसकेपछि यो मुलुकमा एक वर्षमा 3 खर्बभन्दा बढी राजस्व जोगिएको छ। 3 खर्ब। हाम्रो देशको वार्षिक बजेट मात्र 18 देखि 20 खर्बको हुने गरेको छ र यो भन्सार रोक्का गरिसकेपछि 100 रुपियाँभन्दा बढीको माल सामान ल्याउनमा रोक लगाइसकेपछि 3 खर्बभन्दा बढी राजस्व नेपाल सरकारको जोगिएको छ, नेपाली पैसा विदेशीबाट जोगिएको छ। हामी यसबाट अनुमान गरौँ, यदि यो 3 खर्ब रुपैयाँ नेपालको कृषि क्षेत्र वा औद्योगिक क्षेत्रमा लगाइयो भने यो देश 2 वर्षभित्रमा आत्मनिर्भर बन्न सक्छ। अहिले पनि बालेन नेतृत्वको सरकारको यो नियमलाई धेरैले आलोचना गरिरहेका छन्, किनकि सीमावर्ती क्षेत्रका जनताहरू समस्या खेप्नु परेको छ। तर वास्तवमा यो केही दिनको समस्यापछि यो देशको अर्थव्यवस्था र यो देश आफैमा आत्मनिर्भर बन्न सम्भवतः नीतिगत तरिकाले काम गरियो भने, जनताको लागि काम गरियो भने यो निकै सफल हुन्छ जस्तो हामीले यहाँबाट अनुमान गर्न सक्छौँ। 100 रुपैयाँको माल सामानमा रोक लगाइसकेपछिको यो हामी अवस्था देखाइरहेका छौँ, जहाँ आजको झन् शनिबारको दिन, शनिबार जहाँ खुट्टा राख्ने ठाउँ हुँदैन थियो, त्यहाँ अहिले यो खाली खाली हामी सुक्खा अवस्था देखाइरहेका छौँ। र यसमाथि मात्र पनि हामी यहाँ पनि हेरौँ, जुन गाडी अहिले ओहोर दोहोर गरिरहेका छन् ती सबै गाडी खाली छन्। बाइकमा पहिला पहिला समानै सामान लोड भएको हुन्थ्यो भने अहिले सबै बाइक खाली छन्। यस अर्थमा हामी के बुझ्नुपर्छ भने यहाँ आवागमन गर्ने मानिसहरू आफ्नो आफन्त कहाँ गएर आइरहेका छन्, पाहुनाहरूबाट गएर आइरहेका छन्। कुनै पनि बाइकमा हामीले सामान हेरिरहेका छैनौँ। यद्यपि कुनै कुनै ठाउँमा हामी सामान हेरिरहेका छौँ, चामल हेरिरहेका छौँ, दाल हेरिरहेका छौँ, त्यसलाई नेपाल सरकारले छुट दिएको छ। त्यो पनि कसरी भने जुन सामान छ त्यसलाई खोलेर प्रयोग गर्नको लागि लगिएको भने खोलेर लानुहोस् भनेर उसले अहिले छुट दिएको छ। यद्यपि हामी यो दृश्य हेरौँ, हामी अहिले ठिक नेपाल भारतको सीमामा छौँ। यद्यपि यो हाम्रो आफ्नो भूमि हो, नेपालको आफ्नो भूमि हो। अलि अगाडि मितेरी पुल छ। यो अवस्था हेरौँ, यी गाडीहरू यहाँ थन्किरहेको अवस्था छ, कस्टमर नभएर थन्किरहेको अवस्था छ। माल सामानमा पूर्ण रोक लगाइसकेपछि हामी यतिले बुझौँ 3 खर्ब नेपाली रुपैयाँ एक वर्षमा जोगिरहेको छ। यो 3 खर्ब भन्दा सामान्य देखिन्छ 3 खर्ब, तर देशको अर्थतन्त्र 20 खर्बको मात्र हुने गरेको छ। 20 खर्बको देशको अर्थतन्त्र, त्यसमाथिबाट 3 खर्ब नेपाली रुपैयाँ अवैध तरिकाबाट विदेशीबाट जोगिएको छ। बालेन सरकारको यो कडाइ देशको अर्थतन्त्रमा कुन किसिमको प्रभाव पार्छ हामी यहाँबाट अनुमान गरौँ। यो भएको करिब करिब महिना पुग्न लागेको छ। अब एक महिनाको अन्तरालमा भारतसँग टाँसिएको नेपाली सीमावर्ती क्षेत्रका बजारहरू अहिले चलायमान भएका छन्। त्यहाँ जसरी रक्सोलमा भिड लाग्ने गरेको थियो, अहिले ती भिडहरू नेपालको आफ्नै बजारमा लागिरहेको छ। यद्यपि नेपाली जनताहरू केही महँगोमा सामान किन्न पर्ने बाध्यता भने अझै पनि छ। त्यसलाई सरकारले नियमन गरेर आफ्नै एउटा मूल्य निर्धारण गरेर जनतालाई ठगिनबाट जोगियोस् भनेर सरकारले एउटा आफ्नै नीति ल्याउन पर्ने देखिन्छ। हामी यो अवस्था देखाउँ, हामी हेरौँ। उहाँ नेपाली आउँछ तपाईँलाई? नेपाली आउँछ?
आउँछ।
आउँछ। के बोक्नु भएको छ?
केही बोकेको छैन, अलि तरकारी छ।
सामान लिएर जान पाइँदैन भने थाहा छ?
थाहा छ।
कति रुपियाँको पाइँदैन?
100 रुपियाँभन्दा बढीको पाउँदैन।
यो राम्रो छ कि नराम्रो छ?
राम्रो छ।
राम्रो छ। खुस हुनुहुन्छ नि?
हजुर।
हेर्नुहोस्, हाम्रो देशका जनताहरू सबैले थाहा छ लान पाइँदैन, यद्यपि 100 रुपियाँभन्दा कमको तरकारी त लान पायो, चामल लान पायो। यद्यपि हेर्नुहोस्, उहाँहरू अहिले खुस हुनुहुन्छ। वास्तविक तथ्य यही हो। के छ सामान
सामान केही घरहरूको हल्का फुल्का रासन यति त लान पाइन्छ।
लान पाइन्छ यति?
घर कपडा लुगा पाइँदैन।
कपडा लान पाइँदैन। हामीले पहिले भनेका छौँ घराइसी चामलहरू छ भने खोलेर मुख लान पाइरहेको अवस्था छ र यो त लान पाइन्छ।
मुख खोलेर।
यद्यपि यो नियम सबैलाई राम्रो लागिरहेको छ, देशको अर्थतन्त्रमा सुधार हुन्छ र सम्भवतः मैले भनिसकेँ एक वर्षमा 3 खर्ब नेपाली रुपैयाँ जोगिरहेको छ, जुन यो नेपालको कुनै क्षेत्रमा लगाइयो भने सम्भवतः त्यसको कायापलट हुन सक्छ। र अब यो नियम अझै कडाइ हुनुपर्छ कि कस्तो हुनुपर्छ?
कडाइ त धेरै भइसकेछ, अब ठिकै छ, धेरै कडाइ पनि गर्नु भएन, ठिक छ, अहिले ठिकै चलिरहेछ।
हस्, धन्यवाद।